सीमित गर्नु सङ्कुचित अर्थ, प्रमाणपत्र प्राप्त गरेर जागिर मात्रै खानु भन्ने मानसिकता सङ्कुचित अर्थ हो भनेर बुझ्नुहोस् हो। तर एउटा कुरा के बुझ्नुहोस् भने शिक्षाको त्रिमुखी प्रक्रिया भन्यो भने पाठ्यक्रम, शिक्षक र विद्यार्थी हुन्छ। त्रिमुखी प्रक्रिया। शिक्षाको तीन ध्रुव ट्राइपोलर भन्यो भने शिक्षक, विद्यार्थी र अभिभावक हुन्छ। अब यति गर्दा पनि बुझेन भन्नुभयो भने कसरी बुझाउँ मैले? व्यापक अर्थ, वास्तविक अर्थ, विश्लेषणात्मक अर्थ उस्तै उस्तै हुन्, यिनीहरूको स्पिरिट एउटै हो है। व्यापक अर्थ जीवन उपयोगी शिक्षा, सर्वाङ्गीण विकासको शिक्षा, व्यक्तिगत परिपूर्ण गराउने शिक्षा, आत्मनिर्भरताको शिक्षा, स्वाभिमान र आत्मानुभूति गराउने शिक्षा, जीवन पर्यन्त शिक्षा भनेको व्यापक अर्थ हो शिक्षा भनेको। र वास्तविक अर्थ भनेको ठ्याक्कै शिक्षाले के गर्छ त? वास्तविक रूपमा शिक्षकले हाम्रो सम्पूर्ण पक्षको विकास गराउँछ, समस्या समाधानमा आधारित व्यवहारिक ज्ञान दिने शिक्षा भन्यो भने यसलाई हामीले वास्तविक अर्थ भनिन्छ। र विश्लेषणात्मक भनेको हामीले हरेक ढङ्गबाट के गर्ने हो? विश्लेषण गर्ने हो। जस्तै शिक्षा भनेको त्रिमुखी प्रक्रिया हो। त्रिमुखी प्रक्रिया भनेको के? पाठ्यक्रम, शिक्षक र विद्यार्थीको मिलन हुन्छ, शिक्षा गतिशील हुन्छ हो, शिक्षा गतिशील हुन्छ। अनि शिक्षाको परिमार्जन भइरहन्छ शिक्षाका विषयवस्तुहरू। अनि सामाजिक विकास, शिक्षा भनेको एउटा सामाजिक विकासको प्रक्रिया हो। शिक्षा भनेको मानवीय व्यवहारको परिमार्जन हो। यो भन्यो भने यसको विश्लेषणात्मक अर्थ हो। ल अब यसलाई यस्तो क्लियरली भनिदिएको छु, हेर्नुहोस्, मैले फिगर बनाएर टेबल बनाएर क्लियर गराइदिएको छु। ल कुरो बुझ्नुभयो होइन त? यो शिक्षाको शाब्दिक अर्थ, शिक्षाको सङ्कुचित अर्थ, शिक्षाको व्यापक अर्थ, शिक्षाको वास्तविक अर्थ र शिक्षाको विश्लेषणात्मक अर्थ। ल केही कन्फ्युजन छ भने सोध्नु, म भन्छु। केही कन्फ्युजन छ भने भन्नुहोस् त, म सोध्छु। समस्या समाधान केमा पर्छ? समस्या समाधानमा आधारित ज्ञान भनेको यो वास्तविक अर्थमा पर्यो है। शिक्षाले वास्तविक रूपमा हामीलाई के गर्छ त? हाम्रो दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्न सहयोग पुर्याउने हो। हामीले ज्ञान र सिप प्राप्त गरेर वास्तविक रूपमा के गर्ने हो? दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्ने वास्तविक अर्थ अन्तर्गत पर्छ। ल भन्नुहोस्, अरू सोध्नुहोस् है। वास्तविक अर्थ भनेको शिक्षाले हाम्रो दैनिक जीवनसँग सम्बन्धित के के कुरालाई सहयोग पुर्याउँछ त्यही कुरासँग जोड्यो भने त्यो वास्तविक अर्थतिर गयो। त्यो वास्तविक अर्थ दैनिक जीवनमा ठ्याक्कै शिक्षाले परिवर्तन गर्न सक्ने विषयवस्तुतिर गयो भने त्यो वास्तविक फिल्डतिर गयो शिक्षाको।
Union Education, simply the best. सफलताको सारथी युनियन एजुकेसन।